अस्ट्रेलियाले भारतलाई 85 रनले पराजित गर्दै वुमेन्स टी20 विश्वकप 2020को उपाधि जितेको छ। डिफेन्डिङ च्याम्पियन अस्ट्रेलियाले मेलबर्न क्रिकेट मैदानमा भएको खेल सजिलै 85 रनले जितेको हो। टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा 4 विकेट गुमाएर 184 रन बनाएको थियो। प्रारम्भिक ब्याट्सवुमन बेथ मुनीले not out रहेर 78 रन बनाइन्। उनले पहिलो विकेटका लागि एल्सा हेलीसँग 115 रनको साझेदारी गरिन्। हेलीले 85 रनको योगदान दिइन्। जवाफमा भारतले सबै विकेट गुमाएर 19.1 ओभरमा 99 रन मात्र बनाउन सक्यो। भारतका लागि दीप्ति शर्माले सर्वाधिक 33 रन बनाइन्। अस्ट्रेलियाले वुमेन्स टी20 विश्वकप जितेको यो कीर्तिमान पाँचौं पल्ट हो। यसअघि उसले सन् 2010, 2012, 2014 र 2018मा पनि उपाधि जितेको थियो। मनाङ मर्स्याङ्दी क्लब पोखरामा जारी 18औं संस्करणको आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबार पोखरा रङ्गशालामा भएको क्वार्टर फाइनलमा झापा इलेभेनलाई 1-0 गोलले हराउँदै मनाङ अन्तिम चारमा प्रवेश गरेको हो। मनाङलाई जित दिलाउन खेलको 74औं मिनटमा अञ्जन विष्टले निर्णायक गोल गरे। अब मनाङले सेमी फाइनलमा त्रिभुवन आर्मी र सङ्कटा क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा 10 टोलीले सहभागिता जनाएका थिए। प्रतियोगिताको विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछ।